डिजल र पेट्रोलमा लागिरहेको जुन ट्याक्स छ त्यसलाई हामीले अहिले पेट्रोल 199 रुपियाँ छ, त्यसलाई घटाएर 179 गर्ने, 20 रुपियाँ त्यसमा ट्याक्स घटाइएको छ र डिजेलमा 192 अहिले वर्तमान अवस्था छ, त्यसलाई हामीले 163मा पुर्याएका छौँ, जसमा 28 रुपियाँ घटेको छ। त्यसकारणले हामीलाई पुरा विश्वास छ यसले समग्र समाधान त होइन, तर तत्कालका निमित्त जनताले सर्वसाधारणले भोग्नु परेको जुन समस्या छ त्यसलाई पनि यसले केही राहत अवश्य पनि दिन्छ। हामीले त्यो विश्वास दिएका छौँ, सरकारले त्यो विश्वास दिएको छ, हाम्रो मन्त्रालयले त्यो विश्वास दिएको छ र यसको सँगसँगै अब सबैको सहयोग पनि चाहिन्छ र मन्त्रालयले यसको बजार अनुगमनको निमित्त पनि हामी प्रभावकारी ढङ्गले अब बजारमा अनुगमनलाई व्यापक गर्छौँ र परिणाममुखी बनाउँछौँ। पेट्रोलियम पदार्थ र डिजलमा बढ्दो मूल्य वृद्धिका कारण बजारमा सबै पदार्थमा भइरहेको उपभोग्य वस्तुहरूमा भइरहेको मूल्य वृद्धिलाई अब व्यवसायीहरूले, व्यापारीहरूले पनि तत्काल घटाएर जनतालाई, सर्वसाधारणलाई, उपभोक्तालाई सहयोग गर्नुहुनेछ भन्ने हाम्रो आग्रह छ। हामी सरकार त्यो आग्रह गर्न चाहन्छौँ र यसको साथसाथै हाम्रो मन्त्रालय, गृह मन्त्रालय, स्थानीय तह र प्रदेशका सरकारहरू समेत मिलेर बजार अनुगमनलाई अझ व्यापक गर्ने हाम्रो मन्त्रालयले निर्णय गरेको छ, कार्यविधि बनाइसकेको अवस्था छ अहिलेको संविधान सम्मत ढङ्गले। र हामी बजार अनुगमन मार्फत पनि जनताका यी समस्याहरूको समाधानमा, मूल्य नियन्त्रणमा प्रभावकारी ढङ्गले अगाडि बढ्छौँ। र यसका बावजुद पनि यदि प्रचलित कानुन, नियम र औचित्यभन्दा बाहिर गएर यदि मूल्य बढेको पाइयो भने हामी त्यसमा अवश्य पनि कानुनतः कारवाहीमा जान्छ नै। र यसमा पत्रकार मित्रहरू, सर्वसाधारण उपभोक्ताहरू समेतको पनि सहयोग चाहिन्छ। हामी यो आग्रह पनि गर्न चाहन्छौँ। अनि यो समग्र सहयोगले आखिर जनताप्रति उत्तरदायित्व जुन सरकारको छ, जनताप्रतिको जवाबदेहिता सरकारको छ, हामीले सक्दो सीमाभित्र त्यो जवाबदेहिता का निमित्त हामीले यो निर्णय गरेका छौँ। र यो घटेको प्राइस आज राति 12 बजेदेखि लागू हुनेछ। र अब यो नै हो अहिले हामीले यहाँ जानकारी दिन चाहेको विषय यही हो। आजको हाम्रो निर्णयलाई पत्रकार समक्ष हामीले सार्वजनिक गरेका छौँ। यसमा यहाँहरूको पनि सबै किसिमले सहयोग हुन्छ भन्ने हाम्रो अपेक्षा छ, आग्रह छ।
यो मूल्य घटेको हो कि ट्याक्स घटाइएको हो हजुर?
हस्, धन्यवाद। पेट्रोलियम पदार्थमा लागिरहेको ट्याक्स घट्ने बित्तिकै मूल्य स्वतः घट्छ र आजदेखि मैले जुन अङ्क भने, अब पेट्रोल आज राति 12 बजेपछि 179मा प्राप्त गर्नेछन् उपभोक्ताहरूले र डिजेल 192 थियो, अब 163मा प्राप्त गर्छन्। यसले मूल्य डिजेल पेट्रोलियम पदार्थको मूल्य घट्यो, डिजेल र पेट्रोलको घट्यो नै, मूल्य घट्यो। यसले स्वाभाविक रूपमा बजारमा बढिरहेको जुन मूल्य छ त्यसलाई पनि यसले घटाउँछ। यो हाम्रो अपेक्षा हो। अहिले अब अर्थ मन्त्रालयले घटाउने प्रक्रिया आफ्नो समय गर्छ, तर जनताले अहिले राति 12 बजेदेखि नै अब 199 तिर्नु परेन, डिजलमा 179 तिरे पुग्यो र डिजेलमा 163 नपुग्ने भयो। कति भयो? 28 घटाउँदा नै 28 163 नै हो। कति घट्ने भयो त्यो हेर्नुहोस् तपाईँ, घटाउने हो 163 नचढ्ने होइन है, यो तोकिएर एकदम खुद्रा मूल्य 179 हो पेट्रोलको र 163 हो डिजलको भएको निर्णय यही हो।